दर्शकवृन्द नमस्कार। समानुपातिकतर्फ 1 करोड 2 लाख मतगणना, राष्ट्रिय स्वतन्त्र पार्टी 50 लाखको नजिक, अरू कहाँ कहाँ छन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो प्रत्यक्षतर्फ 76% सिट। राजसभाको शक्तिशाली दुई तिहाईको सरकारमा फेरि निर्णायक प्रचण्ड आखिर के हो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सामाजिक सञ्जाल मार्फत झापाले जनतामाथि अभद्र टिप्पणी गर्ने रवि चुडाल विवादमा अनुसन्धान गर्दै प्रहरी। दर्शकवृन्द, विश्व प्रकाशसँग गगनले भने पार्टी पराजयको जिम्मेवारी लिँदै राजीनामा दिन्छु। के भने त विश्वप्रकाश शर्माले, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। निर्वाचनमा प्रहरी कर्मचारीको भूमिकामा प्रशंसनीय छ आइजिपी कार्कीको भनाई। दर्शकवृन्द, नेतृत्व नसचिए एमाले अझै तहसनहस हुन्छ विजय सुब्बाको भनाई। रवि र बालेनसँग भारतीय प्रधानमन्त्री मोदीको फोन संवाद, के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र जेनजी आन्दोलन छानबिन आयोगको निष्कर्ष, दोषी तत्कालीन नेतृत्वबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, 21 फागुन भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 76% सिट जितेको छ। 165 क्षेत्रमध्ये 125 सिट जित्दै राष्ट्रिय स्वतन्त्र पार्टीले परम्परागत दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा राप्रपादेखि मधेसवादी दलहरूको 2048 साल यताको वर्चस्व तोडेको छ। 2079मा राजसभा प्रत्यक्षमा 8 र समानुपातिकमा 13 गरी 21 सिट जितेर चौथो शक्ति बनेको थियो। तर यसपटक पुराना दललाई धेरै पछाडि छोड्दै आफूलाई दुई तिहाईको शक्तिमा उभाएको छ। दर्शकवृन्द, समानुपातिकतर्फ पनि राजसभा 60को हाराहारी सिट जित्ने अवस्था देखिएको छ। समानुपातिकमा 60 सिट जिते राजसभाले दुई तिहाईको सिट जित्नेछ। प्रत्यक्षमा राजसभाले 117 सिट थपेको छ, तर काङ्ग्रेसले 39 सिट गुमाएको छ। एमाले 36 सिट गुमाएको छ र अघिल्लो पटक 84 सिट जितेको काङ्ग्रेस प्रत्यक्षतर्फ 18 सिटमा खुम्चिएको छ। दर्शकवृन्द, अघिल्लो पटक 2079मा जितेको एमाले 8 सिट जित्दा 1 सिटमा अग्रता लिइरहेको छ। अघिल्लो पटक 18 सिट जितेको माओवादी यसपटक 7 सिटमा सीमित भएको छ। 7 सिट जितेको रापा यसपटक 1 सिट मात्रै जितेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको मतगणना मङ्गलबार बिहानसम्म 1 करोड 2 लाख नाघेको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार देशभर हालसम्म 1,02,28,567 मतगणना भइसकेको छ। दर्शकवृन्द, समाचार तयार पार्दासम्म सार्वजनिक नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 49,15,478 मत प्राप्त गरेको छ। यो सँगै राजसभा समानुपातिकतर्फ 50 लाख मतको ऐतिहासिक आँकडाको निकै नजिक पुगेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले हालसम्म 16,64,462 मत प्राप्त गरेको छ भने नेकपा एमाले 13,22,980 मतका साथ तेस्रो स्थानमा रहेको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीले 7,47,331 मत प्राप्त गरी आफूलाई चौथो स्थानमा कायम गरेको छ। अन्य दलतर्फ श्रम शक्ति पार्टीले 3,46,090 मत र राष्ट्रिय प्रजातन्त्र पार्टी 3,21,771 मत प्राप्त गरेका छन्। त्यस्तै जनता समाजवादी पार्टी नेपालको पक्षमा 1,67,915 मत खसेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको मानवीय र भौतिक क्षतिबारे छानबिनका लागि गठित आयोगले उक्त घटनाको दोषी तत्कालीन नेतृत्वमा देखिएको ठहरसहित छानबिन प्रतिवेदन सरकारले बुझाएको छ। आयोगले तत्कालीन अवस्थामा सरकारको नेतृत्वमा रहेका व्यक्ति र फिल्डमा रहेका अधिकारीहरू गम्भीर त्रुटि औल्याउँदै फौजदारी तथा कानुन कारबाहीको सिफारिस गरेको छ। झन्डै 900 पृष्ठमा तयार पारेको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापु, प्रमुख जिल्लाधिकारी छवि रिजाल लगायतकालाई फौजदारी कानुन अनुसार कारबाहीको सिफारिस गरिएको आयोगका स्रोतले जनाएको छ। जेनजी आन्दोलनमा भएको जनधनको अकल्पनीय क्षतिबारे सत्य तथ्य पत्ता लगाउन सरकारले गत असोज 5 गते पूर्व न्यायाधीश गौरीबहादुर कार्की, संयोजक कानुनविद विश्वेश्वर प्रसाद भण्डारी र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्माको 3 सदस्यीय आयोग गठन गरेको थियो।
दर्शकवृन्द, आयोगका सदस्य तथा प्रवक्ता विज्ञानराज शर्माले विस्तृत छानबिन गरी रायसहितको प्रतिवेदन सरकारले बुझाएको र प्रतिवेदन सार्वजनिक भएपछि विषयहरू खुल्दै जाने बताएका छन्। शर्माले भने, हामीले प्रतिवेदन बुझाएका छौँ, त्यो सरकारले सार्वजनिक गरेपछि विषय बाहिर आउने छन्। यसबारे मैले अहिले केही बोल्न उचित हुँदैन। उहाँले जसले गल्ती गरेको छ त्यसलाई कारबाहीको सिफारिस गरेको र केही सुरक्षा कमजोरी भएको बारे पनि प्रतिवेदनमा उल्लेख गरेको बताउनु भएको छ। दर्शकवृन्द, प्रतिवेदन सार्वजनिक सरकारले गरेपछि के ओली लेखक पक्राउ पर्लान् त, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापाको चुनावी नतिजा सार्वजनिक भए पश्चात त्यहाँका स्थानीय बासिन्दाले लक्षित गरी सामाजिक सञ्जालमा घृणास्पद र आपत्तिजनक भिडियो बनाएका रवि चुडाल विवादमा तानिएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले चुनाव जितेमा गु खाने जस्ता आपत्तिजनक अभिव्यक्ति दिएर चर्चामा आएका उनी यसबाट झापावासीको आत्मसम्मान ठेस पुग्ने गरी गालीगलोचमा उत्रिएका हुन्। उनले भिडियो सार्वजनिक गरेको भिडियोमा झापालीलाई चोर, अपराधी, दुष्ट र देश बेच्ने जस्ता अपमानजनक शब्द प्रयोग गरेका छन्। भिडियो मार्फत चुडालले विशेष गरी दमकका बासिन्दालाई लक्षित गरी विकास धेरै भएर मत परिवर्तन गरेको भन्दै आक्रोश पोखेका छन्। दर्शकवृन्द, उक्त भिडियो सार्वजनिक भए लगतै सामाजिक सञ्जाल प्रयोगकर्ताले आक्रोश व्यक्त गर्दै यसलाई जनमतको अपमान र नागरिकको अस्तित्वमाथिको प्रहार भनेका छन्। घृणात्मक अभिव्यक्ति फैलाएको भन्दै धेरै प्रयोगकर्ताले नेपाल प्रहरी र साइबर ब्युरोले सामाजिक सञ्जालमा मेन्सन गर्दै चुडालमाथि तत्काल कानुनी कारबाही अगाडि बढाउन माग गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले पार्टी पराजयको जिम्मेवारी लिँदै सभापतिबाट राजीनामा दिने बताएका छन्। सोमबार साँझ उपसभापति विष्णुप्रकाश शर्मासँग भेटमा उनले प्रतिनिधिसभा निर्वाचन पार्टी पराजयको जिम्मेवारी लिँदै राजीनामा दिने जानकारी गराएका छन्। तर उपसभापति शर्माले भने राजीनामा नगर्न सुझाव दिएका छन्। उनले सभापति थापाले राजीनामा दिएर पार्टी झनै अप्ठ्यारो अवस्थामा पुग्ने बताएका छन्। सभापतिले पार्टी पराजय जिम्मेवारी लिएर मैले पद त्याग गर्नु उचित हुन्छ, अत म राजीनामा दिन्छु भन्नुभएको छ। एक नेताले भने, तर उपसभापति शर्माले रासपाको जित भन्दा बढी यो हाम्रो पराजय हो, तर यसको दोष त न त केवल एक व्यक्ति हो न त विशेष महाधिवेशनबाट आएको कार्य समिति हो। नयाँ कार्य समिति बनेको 5 दिनमा उम्मेदवारी दर्ता अनि 50औँ दिनमा चुनाव थियो। त्यसैले पराजयको समग्र सूक्ष्म समीक्षा गरेर स्थिति सम्हालेर अघि बढ्नुपर्छ। सभापतिले राजीनामा दिएर पार्टीले झनै अप्ठ्यारोमा अवस्थामा पुग्न दिनुहुन्न भनेको छु। दुई नेताबीच छलफल बानेश्वरमा सोमबार बेलुकासम्म जारी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरी प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले प्रतिनिधिसभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, भयरहित एवं निष्पक्ष वातावरण सफलतापूर्वक सम्पन्न गराउन सम्पूर्ण प्रहरी कर्मचारीहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको र यसले सङ्गठनको समग्र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुगेको बताएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय तथा मातहत कार्यालय प्रमुख एवं कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई नेपाल पुलिस क्लब भृकुटी मण्डपमा सोमबार आयोजित कार्यक्रमबीच प्रहरी महानिरीक्षक कार्कीले निर्देशन सम्बोधन गर्दै उक्त कुरा बताएका छन्। आइजिपी कार्कीले सीमित साधन स्रोत, भौतिक पूर्वाधारहरूको अभाव एवं प्रहरी कर्मचारीहरूको मनोबल र क्षमताको विषयलाई लिएर व्यक्त भएका चिन्तन एवं आकांक्षाका बावजुद निर्वाचनलाई ऐतिहासिक रूपमा शान्त र व्यवस्थित तौरले सम्पन्न गराउन सम्पूर्ण प्रहरी कर्मचारीले उच्च मनोबल, सामूहिक भावना एवं जिम्मेवारी बोधका साथ प्रदर्शन गरेको उच्च व्यावसायिकता प्रशंसनीय रहेको आइजिपीले बताएका छन्। प्रतिकूल परिस्थितिका बावजुद मुलुकप्रतिको समर्पण भावनाका साथ आफूलाई तोकिएको जिम्मेवारी केन्द्रित रहेर सम्पूर्ण प्रहरी कर्मचारीहरूले निर्वाह गरेको व्यावसायिक भूमिकाप्रति उनले आभार व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भएको निर्वाचन विशाल जितका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन शाहलाई सोमबार फोन गरेर बधाई दिएका छन्। राजसभाले फागुन 21मा सम्पन्न निर्वाचन प्रत्यक्ष 125 सहित 2/3 बहुमत पक्का गर्ने लाग्दा मोदीले सभापति लामिछाने र वरिष्ठ नेता शाहसँग टेलिफोन वार्ता गरेको जानकारी दिएका छन्। राजसभाबाट फागुन 21को निर्वाचनपछि बालेन्द्र प्रधानमन्त्री हुने सहमति गत पुस 13 गते नै भइसकेको छ। निर्वाचनपछि प्रत्यक्ष र समानुपातिक परिणाम अन्तिम चरण पुगिरहँदा दुवै नेतासँग मोदीले संवाद गरेका छन्। दर्शकहरू, उनले यो चुनाव भएको ऐतिहासिक जितप्रति दुवैजनालाई बधाई दिएको पनि जानकारी गराएका छन्। सोमबार एक्स ट्विटर मार्फत उनले टेलिफोन संवादमा दुवै नेतालाई निर्वाचन प्राप्त जित तथा राष्ट्रसभाको उल्लेखनीय सफलताका लागि बधाई दिँदै नयाँ सरकार गठनका लागि शुभकामना व्यक्त गरेका छन्। दर्शकवृन्द, मोदीले नेपालसँग पारस्परिक समृद्धि, प्रगति र दुवै देशका जनता कल्याणका लागि सहकार्य गर्न भारत प्रतिबद्ध रहेको पनि बताएका छन्।